Everyone, नमस्ते and good afternoon and welcome back to my YouTube channel. आज पनि है सो हजुर, आज चाहिँ धेरै समय पछाडि चाहिँ तपाईँहरूमा चाहिँ मैले यो मेरो के भन्छ फ्रन्ट गार्डनको भ्लग लिएर आइरहेको छु। विशेष गरेर चाहिँ यतिखेर मसँग एकदमै थोरै मात्रामा फुलहरू जस छ मेरो यो फ्रन्ट गार्डनमा चाहिँ। त्यति धेरै फुलहरू मैले रोपेको छुइनँ अझै पनि है, तर जे जे जति फुलहरू छ त्यो चाहिँ अलिकति मजाले फुलिराखेको अवस्था है। त्यही भएर चाहिँ मेरो यो भ्लग मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ यो मेरो फ्रन्ट गार्डनको चाहिँ आज टुर गराउन गइरहेको छु। र त्योभन्दा अगाडि चाहिँ के भन्दाखेरि मेरो घरमा तपाईँलाई एज युजल मैले भनिरहेको छुइनँ होइन, के भन्छ अलिकति मेन यो रोडकै अगाडि घर छ। लन्च टाइम भयो है, गाडी एकदमै हिँडिरहेको छ, त्यही भएर अलिकति मेरो ब्याकग्राउन्ड नोइजमा चाहिँ ढाइनो आउनु सक्छ, एकदमै धेरै नोइज आउनु सक्छ। सो त्यसको लागि चाहिँ तपाईँहरू माझ मैले एडभान्समै माफी माग्न चाहेँ। सो अब हेर्न सुरु गरौँ मेरो फ्लावर्सहरू है। सो मेरो भ्लगलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोस् है प्लिज है। एन्ड then after मेरो फुल कस्तो लाग्यो तपाईँले चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला है त। अब सुरुमा चाहिँ तपाईँलाई मैले मेरो लेफ्ट ह्यान्ड साइडको मेरो फ्लावर्सहरू देखाउन गइरहेको छु एज युजल है। यहाँनिर तपाईँलाई देख्नु भएको छ नि है, देख्नु भएको छ कि छैन हौ खोइ अरे। यो चाहिँ मेरो एकदमै कलरफुल पिटुनियाहरू मैले यसपालि हालेको छु। यो चाहिँ सिङ्गल पिटुनियाहरू अपराइटवाला है, यो चाहिँ ट्रेलिङमा छैन। ट्रेलिङमा नभए पनि किनभने यिनीहरू चाहिँ अब यो अलिकति हुन्छ नि बुसी तरिकाको हुन्छ, सो थोरै भए पनि लहरा त डेफिनेटली लागि नै हाल्छ है। अनि यहाँनिर छ मेरो पुरानो मेरो विन्चम, तपाईँले देख्नु भएको छ नि होइन है, मलाई साह्रै मनपर्छ है यो चाहिँ। अनि जे होस् यो चाहिँ भर्खर भर्खर फुलिरहेको अवस्था छ अहिले। त्यति साह्रो अब लहरा लागेको छैन। डेफिनेटली अबको हुन्छ नि 2 टु 3 विक्समा चाहिँ यो मजाले लहरा लागेर चाहिँ फुल्छ है। र अहिले चाहिँ यस्तो छ। र यो सँगसँगै यहाँ मुनि छ फेरि मेरो अर्को यो ह्याङ्गिङ बास्केट। यसमा पनि मैले चाहिँ यही एकदमै डिफ्रेन्ट डिफ्रेन्ट कलरको चाहिँ यो पिटुनियाहरू हालिदिएको छु। यसपालि जे होस् मैले निकै धेरै पिटुनियाहरू रोपेँ हौ है। अब हुन्छ नि एभ्री इयर हुन्छ नि मलाई अलिकति फुलहरू चेन्ज गर्नु मन लाग्छ। लास्ट इयर मैले त्यति धेरै यो के भन्छ पिटुनियाहरू रोपेको थिइनँ र त्यही भएर मैले यसपालि चाहिँ रोपेको छु। हेर्नु न हौ, यो निकालेर फ्यालिदिनु पर्ने है, छुट्याउनु पर्ने यस्तो। अब टाइम पाएको छुइनँ महारानीले, के गर्ने अरे, यस्तै छ जिन्दगी है, भन्नु पऱ्यो नि होइन। अनि जस यहाँनिर छेउमा चाहिँ यहाँ मैले पहिलाको मेरो यो बुद्ध भगवान्को मूर्ति यहाँनिर राखेको छु है। यो सानो के भन्छ यो क्यान्डलमा छ, यो चाहिँ यो लोटस क्यान्डल हो। अनि त्यसमा चाहिँ यसरी राखेको छु। अनि यो चाहिँ खास भन्नुपर्दाखेरि चाहिँ मेरो यो उयो है ह्याङ्गिङ बास्केट हो। यसमा चाहिँ मैले अस्ति नै यो लिभिङ स्टोन डेजी तपाईँलाई थाहा छ नि होइन, मैले आफैले उमारेको, उमारेर पनि फुलेर पनि सकिसक्यो। हेर्नु न यहाँनिर यस्तो भएको अवस्था अरे है। अनि त्यसपछिबाट म तपाईँलाई देखाउँदैछु यहाँनिर मलाई साह्रै मनपर्ने यो मेरो हेर्नुहोस् त है लिली फ्लावर्सहरू है। अब लिलीहरू फेरि यो कहिलेको भन्नुहुन्छ भने लास्ट इयरको मेरो बल्ब्सहरू ल है। मैले लास्ट इयर जति पनि मैले तपाईँले यदि मेरो पुरानो भ्लगहरू हेर्नुभयो भने डेफिनेटली त्यहाँ पनि देख्नुहुनेछ होइन। सो जति मेरो भएको लास्ट इयरको बल्बहरू थियो त्यही बल्बबाट चाहिँ फेरि यिनीहरूलाई चाहिँ मैले रिउमारेको है। सो यहाँनिर चाहिँ यो छ मेरो, चिन्नुभयो होला नि डेफिनेटली होइन, यो चाहिँ स्टार गेज लिली फ्लावर, एकदमै मिठो बास्ना आउँछ यसको पनि होइन। अनि त्यो सँगसँगै यहाँनिर छ यो चाहिँ मेरो यो के भन्छ ओरिएन्टल लिलिजहरू है, सबै यिनीहरू एजियाटिक लिलीहरू होइन, एसियन लिलीहरू है, एकदमै मिठो बास्ना आउँछ। अनि यहाँनिर अरू पनि छ, त्यो मेरो लिली फ्लावर चाहिँ थुप्रै छ है। अब यहाँ चाहिँ मैले यो मेरो घरको लेफ्ट ह्यान्ड साइडमा चाहिँ मैले यो मात्र राखेको छु यतिखेर। अनि उता पर पर पनि छ अरू, म डेफिनेटली तपाईँहरूलाई देखाउने छु। अनि बिजोग चाहिँ बिचरा यहाँनिर हेर्नु न, यो एकदमै लहरा लागेर के है, पानी पनि हाल्नु भ्याएको छुइनँ है। भ्याएको छुइनँ भन्दा पनि नि पानी अहिले एकदमै एक्सट्रिमली वेदर भएको कारणले गर्दाखेरि एकदमै छिटो सुक्छ। त्यसमाथिबाट फेरि यसको बोट एकदमै अग्लो छ नि त है, अनि त्यही भएर यस्तो भएको छ है। अनि त्यसपछिबाट म तपाईँलाई देखाउँछु यहाँनिर मेरो अब यो चाहिँ ढोकाको लेफ्ट ह्यान्ड साइडको मेरो पिटुनिया एनदर एगेन एकदमै है ब्राइट रेड कलरमा छ। यो पनि भर्खर भर्खर फुलिरहेको अवस्था छ यहाँनिर है। अनि अब यसलाई पनि हेर्दै जाउँ अब कतिको लामो हुन्छ, तर यो पनि मेरो सबै अपराइट पिटुनियाहरू हो। अनि त्यो सँगसँगै म तपाईँलाई देखाउन गइरहेको छु यहाँनिर चाहिँ यो चाहिँ मेरो चिन्नुभयो कि चिन्नु भएन, डेफिनेटली तपाईँले मेरो चाहिँ भ्लगहरू फलो गरिराख्नु भएको छ भने चाहिँ तपाईँले चिन्नुहुनेछ है। कार्नेसन फ्लावर्स एकदमै राम्रो फल छ, फुल छ सरी है। यो चाहिँ इजी लो मेन्टेनेन्स फ्लावर्स होइन। अनि यो कार्नेसन तपाईँले चिन्नुभयो कि चिन्नु भएन हेर्नुहोस् है, यो मेरो लास्ट इयरको कार्नेसन है। अब यो सबै कार्नेसनहरू चाहिँ अहिले फुलिसकेर चाहिँ यस्तो भएको अवस्था छ। अनि त्यसपछिबाट यहाँनिर छ मेरो, चिन्नुभयो तपाईँले यो है, के भन्छ पिटुनिया डबलमा है, यहाँनिर चाहिँ मैले रोपेको छु। अनि यो चाहिँ एकदमै रानी कलरमा छ। अनि त्यसपछिबाट यहाँनिर छ मेरो चाहिँ यो रेड विथ व्हाइट कलरको मेरो एगेन डबल पिटुनिया होइन। अनि यहाँनिर मेरो बाजे बोजूलाई राख्ने ठाउँै भएन कि, हेर्नु न अहिले यस्तो भएछ म है। अनि यसरी मैले चाहिँ हुन्छ नि यो मेरो पिटुनियालाई चाहिँ यहाँ राखेको छु टपमा। एन्ड then after यो तिनवटा मेरो कार्नेसनलाई चाहिँ मैले यसरी राखिदिएको छु है, अलिकति हेर्दा राम्रो देखोस् भनेर। And now come to the right hand side. Oh my god, पानी पर्नु आँट्यो, हेर्नु न, के गर्नु होला म है। सो मेरो राइट ह्यान्ड साइडमा यहाँ देख्नु भएको छ, एज युजल मलाई यस्तो है, यो ओम माने पेमेको चाहिँ यहाँनिर मैले यसरी यहाँनिर जस मेरो डेकोरेसन राखेको छु यो ढोकामा है। And on top of that यहाँ माथि छ मेरो पिटुनियाहरू। तपाईँले देख्नुभयो कि देख्नु भएन, चिन्नुभयो कि चिन्नु भएन अरे। यो चाहिँ मेरो एनदर ठुलो ह्याङ्गिङ बास्केट हो। सो यसमा पनि सबै मैले यो अपराइट सिङ्गल पेटलवाला चाहिँ पिटुनियाहरू राखेको छु है। अब खै माथि माथि देखौँ भनेको मिल्छ कि मिल्दैन अरे है, यस्तो छ यहाँनिर है। अनि त्यही हो, तपाईँको चाहिँ एउटा रेड अनि अर्को चाहिँ फ्रिलवाला तपाईँको चाहिँ होइन, यहाँनिर यो एकदमै डार्क पिङ्क विथ व्हाइटमा एकदमै मिठो मिठो कलर छ, हेर्नु न है, यस्तो छ। अनि अब यो सँगसँगै चाहिँ मेरो यहाँ चाहिँ मैले पर्पल कलरको छ एन्ड then एकदमै यो डार्क पिङ्क कलरको पिटुनिया छ है। यो चाहिँ मैले ठक्कै जस माथि यो एउटै ठुलो ह्याङ्गिङ बास्केटमा चाहिँ दुई तिन दुई तिन कलरको माथि राखेको छु। यो माथि यसरी जस के भन्छ बोट रोपिदिएको छु। एन्ड त्यसकै फेरि यो पिचबिचमा चाहिँ यसरी यो हुन्छ नि कलर कम्बाइन गरेर चाहिँ मैले यो पिटुनियाहरू हालिदिएको छु। अब पछि यो मजाले लत्रेपछि चाहिँ यो एकदमै कलर मिक्स भएर एकदमै राम्रो देख्छ कि। अनि यो त किनभने भर्खर भर्खर फुल्दैछ नि त, अनि त्यही भएर खासै राम्रो चाहिँ देखेको छैन। बट डेफिनेटली अपकमिङ डेजहरूमा तपाईँलाई चाहिँ मैले देखाउने छु कस्तो हुन्छ यो पिटुनियाको अपडेट है। एन्ड अब त्यही के भन्छ यो ट्रेलिङ बास्केट सँगसँगै मैले झुन्डेर राखेको छु। यहाँनिर छ मेरो, हेर्नुहोस् त है, मन पऱ्यो कि मन परेन हौ तपाईँहरूलाई? हेर्नु त है, यो चाहिँ मेरो एनदर के भन्छ trailing geranium, hanging geranium, trailing geranium तपाईँहरूले के भन्नुहुन्छ है। सो यहाँनिर राखेको छु। यो चाहिँ मेरो एकदमै सानो खालको ह्याङ्गिङ बास्केट छ है। यसमा चाहिँ दुई खालको छ। मलाई लाग्छ यो जुन यहाँनिर छ नि, यो चाहिँ मेरो विचारमा लाइट पिङ्कवाला जस्तो लाग्छ यो के अरे यो ट्रेलिङ जिरेनियम, बट अब फुलेपछि थाहा हुन्छ मलाई है। सो यहाँ चाहिँ यसरी झुन्ड्याएको छु मैले है। अहिले पानी पर्दैछ त्यस्तै, घाम लाग्दैछ त्यस्तै, के गर्नु हेर्नु न है यहाँनिर। अनि यहाँनिर चाहिँ फेरि एगेन सेम त्यसरी नै मैले झुन्ड्याएर राखेको पिटुनियाहरू है। सो मैले चाहिँ ठक्क मेरो घरको बोथ साइडमा चाहिँ यसरी राखेको छु। अनि यो चाहिँ सबै मेरो एगेन कार्नेसन है। मलाई एकदमै मन पर्यो। मलाई यो हुन्छ नि एकदमै जस्तो सुकै घाममा पनि है, बिचरा पानी नलाउँदा पनि के कति बेरसम्म थाम्ने कि। यो चाहिँ एकदमै लो मेन्टेनेन्सवाला कार्नेसन फ्लावर्स है। उतापट्टि पनि फुलिरहेको छ कुनामा, हेर्नु न। अनि त्यसपछिबाट यहाँनिर छ मेरो फेरी हाउस। मलाई फेरीहरू साह्रै मनपर्छ हौ, केटाकेटी जस्तो। हेर्नु न है, मान्छे बुढी भए पनि मेरो मन चाहिँ एकदमै बच्चा जस्तो छ है। मलाई चाहिँ एकदमै यो हुन्छ नि फेरी टेल, यो के भन्छ एक्सेसरिजहरू एकदमै मनपर्छ क्या, डेकोरेसनहरू। अनि त्यसपछिबाट छ यहाँनिर मेरो भर्बेनिया। हेर्नुहोस् त, तपाईँलाई पनि भर्बेनिया मनपर्छ भने चाहिँ रोप्नु होला है। एकदमै सजिलो, एकदमै सानो सानो, कस्तो मजाको यो हुन्छ नि, एकदमै तारा जस्तो सानो सानो फुल्छ कि है। सो these are my हुन्छ नि one of my favourite flower. हेर्दाखेरि एकदमै राम्रो देखेको छ, मलाई एकदमै मन पर्यो। अब मेबी नेक्स्ट टाइम चाहिँ अलिकति हुन्छ नि ब्राइट कलरको अलिकति हुन्छ नि राम्रो एकदमै कलरफुल भर्बेनिया लिएर चाहिँ रोप्नु पर्यो है। यसपालिको लागि चाहिँ मैले यही कलरको मात्र रोपेँ है, which is not bad है। ट्रम्पेट लिली हेर्नुहोस् त है, तपाईँले चिन्नु भयो होला होइन, मेरो लास्ट इयर पनि थियो नि त, सेम त्यही हो यो है। फेरि के भन्छ त्यही उयोबाट चाहिँ बिउबाट चाहिँ उम्रेको हो यो चाहिँ है। अनि यो चाहिँ यसरी नुहाएर फुल चाहिँ तपाईँले देखिरहनु भएको छ है। यो चाहिँ जस फुलिसकिसकेर पनि हेर्नु त यहाँ ओइलिसकेको अवस्था है। सो मोस्ट अफ लिलीहरूलाई चाहिँ मैले मेरो घरको हुन्छ नि यो ढोका छेउछाउमा राख्नुको कारण चाहिँ के हो भने यिनीहरू एकदमै मिठो यो के भन्छ बास्ना आउँछ कि है, घरभित्र छिर्दा, घरदेखि बाहिर निस्किँदाखेरि है एकदमै मकमक बास्ना आउने कि। अनि त्यही भएर चाहिँ मैले यसरी राखिदिएको छु। अब यो सँगसँगै तपाईँलाई म देखाउँदैछु फेरि मेरो उही पुरानो मेरो हाइड्रेन्जा। हेर्नुहोस् त है, डेफिनेटली तपाईँले चिन्नुभयो नि होइन। यो अस्ति चाहिँ मैले कति 3 महिना अगाडि होला होइन, मान्छे जत्रै म जत्रै गमलामा मैले सारेको थिएँ है। सो यो पनि भर्खर भर्खर के भन्छ फुल्दै गरेको अवस्था यहाँनिर मेरो यो हाइड्रेन्जाहरू है, एकदमै जस राम्रो भएको छ। अलिकति यसपालि चाहिँ के भयो भन्दाखेरि एकदमै एक्सट्रिमली हट वेदर भएको कारणले गर्दाखेरि होला, यसको पातहरू पनि हेर्नु न यहाँनिर अलिकति कस्तो फेड भएको छ कि, अलिकति यो के भन्छ रङ खुइलेको जस्तो भइरहेको छ। अनि फेरि अर्को कुरा के पनि भयो भने यिनीहरूलाई फेरि मैले कुनै पनि फर्टिलाइजरहरू दिएको छुइनँ नि त अहिले। अस्ति नै जुन तपाईँले मैले यो रिपोर्टिङ गरेको भ्लग हाल्नुभयो नि, हो त्यही बेलामा जति मैले त्यो के भन्छ फर्टिलाइजरहरू हालेको थिएँ त्यसकै भरमा बिचराहरू यहाँ यतिको भइरहेको छ है। सो यिनीहरूलाई पनि अब जे होस् कम्पोस्टहरू फिट गराउनु पर्ने छ। मेबी कुनै टाइम भ्याएको बेलामा डेफिनेटली फेरि त्यो सम्बन्धी भ्लग पनि लिएर आउनु सक्छु है। सो यो चाहिँ भयो मेरो एउटा हाइड्रेन्जाको बोट यहाँनिर छ है। अनि त्यसपछिबाट यहाँनिर एज युजल मेरो पुरानो मेरो जे होस् जेठानीले दिनुभएको मलाई यो मेरो बुद्ध भगवान्को चाहिँ जस अर्नामेन्ट है, गार्डन अर्नामेन्ट। अनि यो सँगसँगै म तपाईँलाई यहाँनिर देखाउँदैछु, ल हेर्नुहोस् है, मलाई साह्रै मनपर्ने मेरो अलवेज अल टाइम फेभरेट मेरो निकोटियाना फ्लावर्स है। अनि अब यो निकोटियाना पनि एकदमै मिठो बास्ना आउँछ है, एकदमै लो मेन्टेनेन्स होइन, एउटै प्लान्टबाट हेर्नुहोस् तपाईँले यसरी झुप्प यो के भन्छ फुलहरू पाउनु सक्नुहुन्छ क्या। अनि यो चाहिँ मैले रेड कलरकोलाई चाहिँ यहाँनिर अलिकति कलर कन्ट्रास्ट होस् भनेर चाहिँ यो मेरो जस्ट ल्याभेन्डर भर्बेनीसँग राखिदिएको छु यसरी है। अनि त्यसपछिबाट फेरि यतातिर आउँला है, यो चाहिँ मेरो अलिकति रातो रातो खालको मेरो हाइड्रेन्जा फ्लावर्स है। एगेन त्यही पहिलाको पुरानो हाइड्रेन्जा फ्लावर्सहरू है। अनि मैले तपाईँहरूलाई भनेँ नि, हेर्नु त यस्तो खालको प्रब्लम आएको छ कि मेरो हाइड्रेन्जा के भन्छ मा चाहिँ रिसेन्टली आएको, यो मैले कहिले नोटिस गरेको थिइनँ यस्तो। हेर्नु त है, यसपालि फेरि युकेमा फेरि गर्मी पनि के साह्रो गर्मी भएको, नारायण राम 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 राम, हामी त बिजोग भएको छौँ यहाँ पाकेर के भन्छ तन्दुरी चिकन हुने बेला भइसकेको छ है हामी चाहिँ। अनि बिचरा यिनीहरूलाई पनि कति गाह्रो भएछ क्या यहाँनिर है। तर पनि जे होस् अब यो सबै यिनीहरूलाई चाहिँ काटेर यिनीहरूलाई मजाले गोडमेल गरेर अब होइन अलिकति जस फिट गराउनु पर्ने छ फर्टिलाइजरहरू। सो होपफुली then after राम्रो हुनेछ है। सो तर पनि हेर्नु है कति राम्रो फुल दिएको छ। मैले अस्ति जे होस् यो ठुलो गमलामा सारेदेखि त झन् यति राम्रो भएको छ अहिले है। अनि यो चाहिँ जे होस् मेरो एनदर हाइड्रेन्जा रेड कलरको है। अनि अब त्यो सँगसँगै तपाईँहरूलाई देखाउँदैछु फेरि मेरो यहाँनिर छ अर्को मेरो निकोटियाना। यो चाहिँ मेरो एकदमै लाइम ग्रिन कलरको निकोटियाना छ है यहाँनिर है। सो यसपालि चाहिँ अलिकति मैले चेन्ज गरेको छु यहाँनिर यो फुलहरू है। पहिला चाहिँ मैले के पो राखेको थिएँ यहाँनिर, ला बिर्स्यो हौ, के पो थियो, के थियो उयो थियो होला है, के भन्छ पेन्जी थियो होला मेरो विचारमा, यस है। जो पेन्जीहरूलाई चाहिँ सबै मैले हटाइसकिसकेँ। अनि त्यो भएर चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ मैले यो लाइम ग्रिन के भन्छ निकोटियानालाई मैले राखेको छु। अनि त्यो सँगसँगै यहाँनिर तपाईँले सधैँ देखिराख्नु भएको छ मेरो यहाँनिर होइन बुद्ध भगवान्लाई चाहिँ मैले यहाँ यसरी राखेको छु। सो यसपालि चाहिँ मैले यो बुद्ध भगवान्को जस यो राउन्ड जुन यो स्लेट छ यहाँ चाहिँ मजाले कलर गरेर यसरी मजाले अब जस हप्तामा एकचोटि यसो जलफुल चढाउने गरेको छु। साथमा यहाँनिर क्यान्डल छ। अनि त्यसपछिबाट चाहिँ यो मेरो सोलर क्यान्डल हो। यो चाहिँ जस राति भएपछि मजाले बल्छ है। मेरो लागि चाहिँ हुन्छ नि साँझबत्ती बालेको जस्तै हुन्छ क्या यो सोलर लाइट यसरी बालेर राख्दाखेरि है। सो एकदमै मजाले यहाँनिर आशीर्वाद दिएर बसिराख्नु भएको छ मेरो बुद्ध भगवान् है। मलाई एकदमै मनपर्छ क्या यसरी राख्दाखेरि, जे होस् अलिकति घरमा शान्ति भएको जस्तो लाग्छ कि। अनि यहाँनिर तपाईँलाई देखाउँछु ल मेरो अर्को नयाँ पाहुना, हेर्नुहोस् त यहाँनिर है। यो चाहिँ मेरो एनदर सोलर लाइट है। यो चाहिँ मेरो बुइनाले अस्ति यहाँ युकेमा हुन्छ नि हामीलाई भेट्नु आउँदाखेरि त्यतिखेर चाहिँ मलाई किनिदिएको मेरो बुइनाले है। यति राम्रो छ हेर्नुहोस् न, यो राति कस्तो मजाले के अरे बल्छ कि है। सो यो पनि मैले यसरी मेरो यहाँ बुद्ध भगवान्को यसरी अगाडि राखिदिएको छु है। अब यो सँगसँगै यहाँनिर हुनुहुन्छ मेरो, देख्नु भएन हजुरहरूले होइन, यो चाहिँ मेरो एन्जल बोय, हेर्नु त है कस्तो मजाले प्रे गरेर बस्नु भएको छ। मलाई यस्तो अर्नामेन्टहरू एकदमै मनपर्छ कि। र मेरो एन्जल बोयलाई चाहिँ यसरी मैले यो मेरो एकदमै यो रोयल ब्लू कलरको प्लस के भन्छ पर्पल कलरको यो लोबेलियासँग चाहिँ यहाँनिर राखेको छु है। सो यसपालि अलिकति डिफ्रेन्ट छ मेरो यो डेकोरेसनमा चाहिँ, मेबी सायद तपाईँहरूले नोटिस नगर्नु पनि सक्नुहुन्छ होइन, किनभने फुल त त्यही हो है। सो यसलाई चाहिँ मैले कसरी राखेको छु भन्दाखेरि यसपालि चाहिँ मैले यो सबै लोबेलियाहरूलाई छ नि यो यसरी एकै ठाउँमा राखेको छु। तर लोबेलिया चाहिँ मेरो यी सबै फुलिसकिसकेको छ हेर्नु न, अब त सक्नु सक्नु पो लागिसकिसकेको छ है। एकदमै राम्रो कलर मैले एभ्री इयर यसरी रोप्ने गरेको छु यो लोबेलियाहरू चाहिँ होइन। अनि जस राम्रो देख्छ। किन खास मलाई लोबेलिया रोप्नुको कारण चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ यसको कलरहरू मन परेर है। अनि यो फेरि अलिकति फुल्दा पनि डिफ्रेन्ट तरिकाले फुल्छ नि त, यो हुन्छ नि झारहरू जस्तो हुन्छ नि, बुसहरू जस्तो भएर चाहिँ फुल्छ के। अनि अब यो चाहिँ स्पेसली अब हुन्छ नि हाम्रो एकदमै ठुलो भागलाई चाहिँ छोप्नु मन छ भने आइदर भुइँमा अलिकति होइन नराम्रो ठाउँलाई चाहिँ ढाक्नु मन छ भने चाहिँ यो लोबेलिया चाहिँ एकदमै ग्रेट आइडिया है। यसरी चाहिँ तपाईँले रोप्नु सक्नुहुन्छ है। अब ट्राई गर्नुहोस् है, मेरो एकदमै फेभरेट है मेरो यो लोबेलिया चाहिँ है। अनि एभ्री इयर मैले यसरी रोप्ने गरेको छु। अनि त्यसपछिबाट आएँ म अर्कोतिर है। यो चाहिँ मेरो मजाले ढकमक्क भइदिएको छ है, जे होस्। एनदर मेरो हाइड्रेन्जा फ्लावर छ यहाँनिर है। यो पनि मजाले फुलिरहेको अवस्था है, भर्खर भर्खर फुल्दैछ यिनीहरू चाहिँ। अनि अब त्यही हो, फिट गर्ने बेला भएको छ, अघि मैले तपाईँलाई भनिहालेँ यहाँनिर होइन। र यसलाई एकदमै ठुलो स्पेस चाहिन्छ, हेर्नु न यहाँनिर अझै यो मजाले फुल्नै पाएको छैन। सायद अब मेरो यो के भन्छ अरू अरू यो फुलहरू सबै मैले चाहिँ निकालेर राख्नुपर्ने अवस्था आउँछ। अब यो फेरि हाइड्रेन्जा सँगसँगै, ओ my goodness, यहाँ मेरो ढलै छ हेर्नु नि, फेरि यहाँ पनि छ क्या मेरो यो सबै ओरिएन्टल लिलिजहरू है। मैले चाहिँ जस एकदमै धेरै लिली भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ पार्टिसन गरेर ठाउँ ठाउँमा राखेको छु। यहाँनिर देख्नु भएको छ नि तपाईँले होइन, मेरो यो सबै ओरिएन्टल लिली, त्यसपछि यहाँनिर स्टारगेज लिली छ है, कुनै कुनै चाहिँ यहाँनिर है फुल्न बाँकी छ। अनि अब यो सँगसँगै छ फेरि यहाँनिर मेरो अर्को व्हाइट कलरको मेरो हाइड्रेन्जा है। यो पनि मेरो पुरानो हाइड्रेन्जा हो, तपाईँले याद गर्नुभयो कि याद गर्नुभएको छैन, तपाईँले चाहिँ जस मेरो पुरानो भ्लग हेर्नुभयो भने डेफिनेटली त्यहाँ देख्नुहुनेछ है। यो पनि भर्खर भर्खर फुल्दैछ। यो चाहिँ मेरो एकदमै सानो थियो है, सो अहिले चाहिँ यत्रो भएको छ। अनि एकदमै मन परेर ल्याएको मैले यो हाइड्रेन्जा पनि। अनि है जे होस् अब यसलाई पनि मल लाउनु पर्ने अवस्था छ। अनि त्यसपछिबाट छ यहाँनिर फेरि अर्को मेरो हाइड्रेन्जा, यहाँनिर हेर्नु न, यो चाहिँ मेरो यसपालिको नयाँ हाइड्रेन्जा है। अनि यी हेर्नु त यहाँनिर है, यिनीहरूलाई पनि हुन्छ नि यो कलर करेक्सन गर्नुको लागि चाहिँ एउटा स्पेसिफिक अब के भन्छ यो फर्टिलाइजरहरू दिनुपर्ने हुन्छ, नत्र भए चाहिँ यिनीहरूको कलर चाहिँ यसरी हुन्छ नि कस्तो फरक फरक खालको निस्किन्छ क्या। यो पर्पल थियो, पर्पलबाट यहाँनिर पिङ्क भएको छ, एन्ड then फेरि यहाँनिर हेर्नु नि है अर्कै अर्कै कलर पनि आइरहेको छ त, which is good है, हेर्दाखेरि एकदमै राम्रो देखिन्छ नि त। एउटै हाइड्रेन्जामा चाहिँ तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट कलर्सको चाहिँ है फुलहरू पाउनुहुनेछ है। अनि त्यसपछिबाट यहाँनिर छ यो मेरो भर्बेनिया एगेन है, र साथमा फेरि यहाँनिर छ पिटुनिया। पिटुनिया सँगसँगै यहाँनिर मेरो सधैँको मेरो बाजी बसिराख्नु भएको छ। अनि यो चाहिँ हो मेरो चाहिँ के भन्छ I think के पो भन्छ यसलाई त, यो चाहिँ फायर वर्क, यो के भन्छ सोलर लाइट, राति यस्तो राम्रो देख्छ है, मजाले यो चाहिँ झिमिक झिमिक गर्दै यो चाहिँ के भन्छ बल्छ कि, अनि एकदमै राम्रो देख्छ त्यस गार्डनमा है। मलाई यस्तो एक्सेसरिजहरू एकदमै मनपर्छ नि त। अनि त्यसपछि तपाईँहरूलाई के देखाउँ अरे, अब यहाँनिर छ मेरो यो पिटुनियाहरू छ। पिटुनिया एगेन यो मेरो डबल पिटुनिया है, अहिले भर्खर भर्खरबाट चाहिँ फुल्न थाल्दैछ यहाँनिर। एक दुईवटा कोपिला लागिरहेको छ। यो एनदर फेरि यो ठुलो खालको इम्पेसन प्लान्ट छ यहाँनिर चाहिँ, यो चाहिँ अलिकति ठुल्ठुलो कलरमा फुल्ने है। यो चाहिँ मैले जस्ट फर्स्ट टाइम ल्याएको हो यसपालि, सो हेर्दै जाउँ कतिको राम्रो फुल्छ है। कलर चाहिँ जस्ट ठिक ठिकै छ। अनि त्यसपछिबाट यहाँनिर छ मेरो यो, चिन्नुभयो कि चिन्नु भएन, यो अफ्रिकन डेजी फ्लावर्स हेर्नु त है कस्तो मजाले फुलेको छ है। यो चाहिँ मलाई साह्रै मनपर्छ हो, तपाईँले वर्षै पछि फुलाउन सक्नुहुन्छ नि त, तर त्यही हो बोट चाहिँ अब सम्हाल्नु सक्नु पर्यो होइन। अनि यो खालको छ, I think यो चाहिँ मेरो एक दुईवटा यो खालको फ्लावर चाहिँ मेरो पछाडि ब्याक गार्डनमा पनि हुनुपर्छ। पिटुनिया प्लान्टहरू हेर्नुहोस् त यहाँनिर है, यो सबै अनि एकदमै कलर कलरको छ। यसपालि चाहिँ मैले जस्ट धेरै मात्रामा चाहिँ मैले पिटुनियाहरू रोपेको छु यहाँनिर। यो साइड साइडमा मेरो पिटुनियाहरू चाहिँ जस्ट मेरो चाहिँ वान लेयर मात्र छ है अहिले चाहिँ है। अनि त्यही हो कलर वाइज भन्नुपर्दाखेरि यहाँनिर यो चाहिँ मेरो डबल खालको हो, एकदमै रानी कलरको छ। ल है टक्रक्कै घाम लाग्यो अहिले चाहिँ। अनि यहाँनिर पनि छ, यो चाहिँ भर्खर भर्खर फुल्दैछ। अनि सबै मेरो यो कम्बाइनमा छ है। मलाई यो एकदमै मनपर्ने मेरो यो पिच कलरको पिटुनिया। अनि त्यसपछिबाट यहाँ रानी कलरको छ, यो रेड कलरको भइहाल्यो होइन। अनि त्यसपछिबाट यहाँनिर छ यो चाहिँ मेरो डबल पर्पल कलरको पिटुनिया, हेर्नुहोस् त है कस्तो राम्रो फुलिरहेको छ यो पनि। अनि त्यही हो। अनि त्यसपछिबाट यो रातो कलरको छ पिटुनिया। एन्ड then यहाँनिर छ अलिकति यो एक्स्ट्रा कलरको, यो चाहिँ मेरो के भन्छ peach with the edge of white है, कस्तो मिठो कलरको फुलेको छ यो पनि होइन। अनि यो सबै मेरो चाहिँ पर्पल पिटुनियाहरू है। अब चाहिँ मैले तपाईँहरूलाई चाहिँ मेरो यो ह्याङ्गिङ बास्केट देखाउँदैछु। यो ह्याङ्गिङ बास्केट चाहिँ फेरि एक्ज्याक्टली मेरो हुन्छ नि यो मेन रोडकै अगाडि छ। अब यतिखेरै पुरा के भन्छ यहाँ गाडी पनि हिँडिरहेछ, मान्छेहरू पनि एकदमै पछाडि बोलिरहेको छ है। सो अलिकति डिस्टर्बेन्स आउन सक्छ, घाम पनि लाग्यो है। व्हाइट कलरको लगाएको छु, त्यसपछि पर्पल कलरको छ, ब्राइट रेड कलरको छ, अनि त्यसपछिबाट चाहिँ यहाँनिर pink with the colour of peach है। सो एकदमै धेरै कलर कम्बाइन गरेर चाहिँ मैले यसरी यो ह्याङ्गिङ बास्केटमा हालेको छु है। अब पछि जस मजाले फुल्दै गइसके पछाडि चाहिँ एकदमै राम्रो देख्ने छ होइन। अनि त्यसपछिबाट यहाँनिर छ यो मेरो अर्को, यो चाहिँ छ मेरो purple again with light pink कलरमा, यस पनि एकदमै मजाले फुलिरहेको छ। हेर्नु न, यिनीहरूलाई पनि सबै टिपेर राख्नुपर्ने छ कि है। अनि यो चाहिँ भन्नुहुन्छ भने मेरो आफ्नै ह्यान्डमेड मेरो चाहिँ यो फ्लावर स्ट्यान्ड है यहाँनिर, अनि आफैले बनाएको। तर कस्तो भने हेर्नु न यहाँनिर यो ढल छ नि त, अनि त्यही भएर मैले चाहिँ यसलाई चाहिँ यसरी यो मेरो स्लेटहरूले यहाँनिर रोकेर राखिरहेको छु। यसलाई अलिकति मजाले अझै सिमेन्टहरू हालेर चाहिँ, अनि प्लस यसलाई फेरि यो खम्बाहरूलाई पनि कलर गरेर अलिकति चिटिक्क बनाउनु पर्ने छ। यो चाहिँ हामी आफैले बुढाबुढीले दिमाग लगाएर बनाएको है। अनि जस यसरी अब यो बनाएर हामीले चाहिँ ह्याङ्गिङ गऱ्यो भने एकदमै थोरै हुन्छ नि। I think मलाई लाग्छ यसमा यो इन टोटल मैले यो सबै ह्याङ्गिङ बास्केट बनाउँदाखेरि हामीलाई त्यही होला हौ 25 पाउन्ड 30 पाउन्ड समथिङ लागेको थियो कि। तपाईँहरूले बाहिर किन्नुभयो भने कम त महँगो पर्छ। अनि यो माथि टपको चाहिँ सोलर लाइट हामीले यसरी यहाँनिर चाहिँ गाँसिदिएको छौँ है। अनि यो जस्ट यो मेरो फ्लावर स्ट्यान्डमा चाहिँ यसरी चारवटा चाहिँ यहाँनिर के भन्छ मैले ह्याङ्गिङ बास्केट राखेको छु र अझै धेरै ह्याङ्गिङ बास्केटहरू चाहिँ मैले राख्ने प्लान गर्दैछु। अनि यो साइडमा पनि हेर्नु न, यो चाहिँ ठक्क मेरो मेन रोड भइहाल्यो। अनि यहाँ चाहिँ यसरी मजाले यो फ्लावरहरू फुल्दैछ मेरो, तर अझै पछि मजाले फुलिसके पछाडि चाहिँ, फुलिसके पछाडि होइन अझै मजाले फुले पछाडि चाहिँ यो अझै राम्रो देख्नेछ। सो डेफिनेटली तपाईँलाई नेक्स्ट टाइममा फेरि अब यो फ्लावर्सहरू चाहिँ कस्तो हुन्छ, कसरी फुलिरहेको छ डेफिनेटली तपाईँलाई चाहिँ मैले देखाउने छु है। आजको लागि यति नै है। सो I hope तपाईँहरू सबैजनालाई मेरो यो थोरै भए पनि फुलिरहेको फुलहरू पक्कै पनि मन पर्यो होला भन्ने मैले आशा गरेको छु है। सो हेर्दै जाऊँ, अरू धेरै फुलहरू आउँदैछ मेरो के भन्छ मेरो पछाडिको गार्डनमा पनि अझै मैले थुप्रै फुलहरू रोपेको छु नि त, त्यहाँनिर पनि त्यो पनि तपाईँहरूको माझ मैले लिएर आउने छु है। सो है अहिलेको लागि मलाई राम्रोसँग थाहा छ तपाईँलाई चाहिँ मेरो फुलबारी एकदमै मनपर्छ, मेरो फुलहरू एकदमै मनपर्छ है। त्यही भएर मेरो भ्लगलाई चाहिँ नियमित रूपमा हेरिराख्नु होला भन्न चाहन्छु होइन। र तपाईँलाई मन परेको खण्डमा तपाईँले चाहिँ मेरो च्यानलमा गएर मेरो च्यानललाई चाहिँ तपाईँले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, तपाईँहरूले एट the same time एकदमै मिठो मिठो कमेन्ट पनि छोड्न सक्नुहुन्छ है। भन्दै आजको लागि चाहिँ म बिदा हुनु पर्ला है। So yes, have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you.